शिवाय, ओम नमः शिवाय। ओम शब्द चिन्तन सन्देशको तर्फबाट अध्यात्म अनि जीवन र जगतलाई आफूले बुझेको, आफूलाई लागेको र आफूले भोगेको विषयमा साथीहरू समक्ष र इच्छुकहरू समक्ष लैजानुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषय आफ्नो मनमा लाग्दै जाने क्रममा यस ओम शब्द चिन्तन सन्देश च्यानल मार्फत अगाडि बढाउने प्रयासलाई आरम्भ गर्न थालिएको छ। सम्पूर्ण आध्यात्मिक साथीहरू, विश्वभरि नेपाली भाषा बुझ्नुहुने, सम्झिनुहुने प्रेमी समस्त साधक साथीहरू सबैमा ओम नमः शिवायको हार्दिक अभिवादन। यस पवित्र श्रावण महिनाकै क्रममा शिवगान, शिवध्यान, शिवचिन्तनलाई अगाडि बढाउने हाम्रो परम्परा रहिआएको हो। यसै क्रममा यो अबुधाबी खाडीको मुलुकबाट पनि आफ्नो चिन्तनलाई, आफ्नो आध्यात्मिक प्रयासलाई एउटा स्वरूप नमुनाको रूपमा अगाडि लैजानुपर्छ। जे सकिन्छ, जस्तो सकिन्छ, जसरी सकिन्छ, एउटा उपकारको हिसाबले, एउटा शान्तिको स्थापनाको हिसाबले अगाडि जानुपर्छ भन्ने आफ्ना आध्यात्मिक मार्गनिर्देशक नेपालका सद्गुरु भक्त सङ्घको दर्शनलाई आफूले जसरी बुझियो, जसरी त्यसमा आफूलाई डुबुल्की मारियो, त्यो विषय आफूमा मात्रै खुम्च्याएर आफूले मात्रै बुझेर हुन्न भन्ने एउटा अवस्था। अनि अर्को अवस्था, आज समाजमा मानिसहरू बुझेर या नबुझेर या अरू त मानिरहेका छन्, म पनि मान्छु नि, मैले किन नमान्ने भन्दै एक किसिमले भन्ने हो भने अन्ध अनुकरण शब्द प्रयोग गर्न सकिन्छ। त्यसरी हामी धर्म भनेर, संस्कृति भनेर हेरिरहेका छौँ। यसरी धर्म र संस्कृतिलाई स्वीकार्नुपर्ने कुरा, संरक्षण गर्नुपर्ने कुरा, जगेर्ना गर्नुपर्ने कुरामा दुई मत छैन, तर त्यसलाई बुझेर विवेक गरेर अगाडि जान सकियो भने त्यो आफूलाई त सहज सहयोगी पक्कै हुन्छ नै, सँगसँगै आउने भावी पुस्तालाई पनि त्यो एउटा शिक्षाको माध्यम, ज्ञानको माध्यम, शान्तिको एउटा स्रोत, शान्तिको माध्यम पनि हुन सकोस् भनेर हाम्रा पुर्खाहरूले विभिन्न संस्कृति, विभिन्न संस्कार, विभिन्न सामाजिक नीति नियमहरू बनाएर आज हामीहरूलाई छोडेर जानुभएको हो। र हामीहरूले पनि आफ्ना पिता पुर्खाले राम्रा कर्म, राम्रा संस्कारहरूलाई जो अँगाल्दै आउनुभएको छ त्यसलाई हामीहरूले पनि अँगाल्दै जाने र त्यसमा समय अनुकूल परिवर्तन गर्न पर्ने केही लाग्न गएमा सरसल्लाह छलफल गरेर त्यसलाई फेरि परिवर्तन गर्दै जाने र आफ्नो संस्कार आफ्नो संस्कृतिलाई अक्षुण्ण निरन्तर बगाइराख्ने र बगिरहोस्, चलिरहोस् भन्ने अभिप्रायले विभिन्न संस्कार संस्कृति, चाडपर्व, तीर्थ व्रत आदि चल्दै गएको। यसै मेसोमा यस पवित्र श्रावण मार्गलाई विशेष गरी शिव आराधना, शिव चिन्तन, शिवगान, शिवधान तथा महिलाहरूबाट हरियो चुडा, हरियो पोते लगाउँदै विभिन्न शिवालयहरूको दर्शन गर्ने संस्कृति रहेको। सांस्कृतिक पाटो हामी सबैलाई आफ्नै हिसाबले थाहा छ, तर त्यो संस्कार र संस्कृतिलाई अँगाल्ने विषय सँगसँगै त्यसको दार्शनिक पक्ष पनि हामीहरूले बुझ्न जरुरी छ भन्ने जो विषय हो त्यो चाहिँ शब्द चिन्तनको विषय हो। अर्थात् हामी मन्दिरमा गएर पूजा गरेका त हुन्छौँ, तर यो पूजा किन गर्नु परेको, यो पूजा कसको गर्न परेको, अनि यो पूजा यसरी नै किन गर्न परेको, यस्ता प्रश्नहरूतिर पनि थोरै थोरै घोत्लिँदै जान सकेमा, थोरै थोरै पनि हामीहरूले विवेक गर्न सकेमा त्यो कुरो हामीहरूलाई पनि स्पष्ट छर्लङ्ग हुन्छ। नबुझेको कुरा आफूभन्दा जान्ने बुझ्नेसँग सोधेर छर्लङ्ग हुनुपर्छ र आफूलाई ठिक लागेपछि, जसरी आफूले मिठो खाएपछि आफ्ना सन्तानहरूलाई पनि यस्तै मिठो खान पुगोस् या खाउन् भनेर हामीले आफ्नो मिठो खानेकुरा दिन्छौँ नि, त्यस्तै आफूले मानेको चलन संस्कार के हो, किन मान्नु परेको, कसरी मान्नुपर्छ, यो कुरा चाहिँ एउटा पिँढी दर पिँढी हामीहरूले बुझाउँदै जानुपर्ने जुन एउटा परम्परा हो, त्यसलाई संस्कार भन्दै आइयो, संस्कृति भन्दै आइयो। र जुन संस्कार र संस्कृति आफूले नबुझेको हुँदा बुझ्ने मान्छेहरू जो पढे लेखेको हुन्छ नि, उहाँहरूबाट, बुझ्ने मान्छेहरूबाट आफूले ग्रहण गर्न सकियोस्, सजिलो होस् भनेर, जस्तै ब्राह्मण वर्गहरूकै कुरा गरौँ, उहाँहरू चाहिँ पढ्न, संस्कृत पढ्न, किन भाषा सबै हामी बुझ्दैन थियौँ होइन, कोही खेती किसानी गर्न लाग्नुभयो, कोही अरू प्रशासनिक जागिर खान लाग्नुभयो, कोही चाहिँ यही सम्बन्धी विद्या पढ्ने र यसैको अध्ययन गर्न भनेर लाग्नुभयो। त्यसैलाई चाहिँ हामीले जस्तै हामीले विभिन्न चाडपर्व हुन्छ, नारायणको पूजा हुन्छ, सप्ताह ज्ञान हुन्छ, होइन, सप्ताह पूजा हुन्छ आदि कुरामा पढेका विद्वानहरू ल्याएर, पढेका, उहाँहरू त पढेको विद्वानहरू हो नि, ब्राह्मण भनेको ब्रह्मलाई बुझ्नुभएको व्यक्तित्वहरू, उहाँहरू आउनुहुन्छ र उहाँहरूले आफूले पाएको ज्ञान हामीहरूलाई बताउनुहुन्छ। जीवन जगत यो हो, यसरी हो, यो पूजाको कारण यो हो, यो मन्दिरको कारण यो हो, यो देवताको कारण यो हो, यसरी खडा गरियो, यो व्याख्याको लागि हामीले वास्तवमा बोलाउने हो। तर यहाँनिर चाहिँ अलिकति अलिकति भ्रमित जस्तो, अलिकति नबुझेको कुरा जस्तो के हो भने पण्डित पुरोहितजीहरू कुनै कर्मको लागि आउनुहुन्छ, श्राद्ध भनेको श्रद्धा, पितृहरूको श्रद्धाको लागि आउनुभयो। त्यस्तै कुनै अब नारायणको पूजा भयो भने नारायणको चाहिँ बारेमा व्याख्या गर्नुहुन्छ उहाँहरूले। सप्ताह जुन 7 दिने लगाइन्छ श्रीमद् भागवत, त्यसमा कृष्णको गीताको व्याख्यादेखि लिएर कृष्णको जीवनीमा उहाँले कसरी चाहिँ आफ्नो जीवनलाई एउटा आध्यात्मिकताको